सुरक्षाकर्मीले अहोरात्र भोक तिर्खा प्यास नभनिकन होइन, हेलिकप्टरबाट कतिजनालाई उद्धार गरेको दृश्य, होइन, दम्पतिलाई उद्धार गरेको, ठाउँ ठाउँमा गएर चाहिँ त्यो जोखिम मोलेरै त्यो उद्धार कार्यमा संलग्न भएको त्यो देख्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूप्रति एकदमै सम्मान जागेर आएको छ।
दुईजना दम्पतिलाई नै उद्धार गर्छ।
हामी सारा नेपालीहरूको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, उच्च सम्मान पनि दिन चाहन्छौँ र सरकारले तदारुकता देखाएको छ भन्न सकिन्छ। आगामी दिनमा हामीले कोसिस गर्दा गर्दै पनि भनौँ न रोक्न सकिने ठाउँमा पनि रोक्न सकिएन। यसअघि भएका जस्ता विपत्ति चाहिँ त्यस्तो सामना गर्नु नपरोस् होइन। कहिलेकाहीँ प्राकृतिक विपत्ति आउन सक्ने ठाउँको चाहिँ पूर्वानुमान गरेर अघि हामीले भने जस्तै मानिसहरू जोखिममा छन् भने चाहिँ अहिले नै तत्कालै भोलि आउन सक्ने विपत्तिबाट जोगिनलाई आज नै स्थानान्तरण या भनौँ न बस्ती सार्ने कामहरू गर्न सक्यो भनेदेखि चाहिँ सायद क्षति त्यस्तो धेरै नहुने अवस्था बन्न सक्छ। हामी आशा राख्छौँ सरकारले त्यही अनुसारको अब यो अध्ययन पनि हुँदैछ, के कारणले भन्ने पत्ता पनि लाग्ला होइन। र आगामी दिनमा देशका अरू ठाउँमा पनि जहाँ जहाँ विपत्तिको जोखिम छ ती जोखिम स्थल चाहिँ सुरक्षित बन्नेछन् भन्ने आशा राख्दै।